नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। तनहुँको भिमाद नगरपालिका 9 च्यानडाँडामा सिलिण्डर ग्यास पड्किएर बालिकाको मृत्यु। जनताले प्रत्याभूति गर्ने खालका विकास योजना अगाडि बढाउनु पर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पहाडकी रानी बन्दीपुरमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने क्रम बढ्यो, पर्यटन व्यवसायी उत्साहित। र व्यास नगरपालिका नगर कार्यपालिका सदस्यको लागि 8 जनाले दिए उम्मेदवारी। नेपाली कांग्रेसबाट 7 जना र नेकपा एकीकृत समाजवादीका एक उम्मेद्वारद्वारा मनोनयन दर्ता। अब समाचार विस्तारमा। तनहुँको भिमाद नगरपालिका 9 च्यानडाँडामा असावधानीका कारण सिलिण्डर ग्यास पड्किएर बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा शिवनारायण केसीकी 11 वर्षकी छोरी शुभेच्छा केसी रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। खाना पकाउने ग्यास सिलिन्डर अचानक पड्की आगोलागी हुँदा कोठामा रहेकी शुभेच्छा जलेर घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले जानकारी दिनुभयो। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताले अनुभूति गर्ने खालका विकास योजना अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। व्यास नगरपालिकाले शनिबार आयोजना गरेको कार्यक्रम प्राथमिकीकरण अभ्यास कार्यशाला शुभारम्भ गर्दै उहाँले सो भनाई व्यक्त गर्नुभएको हो। जनताको माग र आवश्यकताका आधारमा जनप्रतिनिधिले योजना तर्जुमा गर्नुपर्ने नेता पौडेलको भनाइ थियो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिलाई नीति तथा कार्यक्रम बनाउँदा प्राथमिकता दिनुपर्ने विषयमा जानकारी गराउन उक्त कार्यशाला आयोजना गरिएको बताउनुभयो। गण्डकी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफ्लेले योजना तर्जुमा गर्ने आधारबारे जानकारी दिनुभयो। नगरपालिकाका वरिष्ठ इन्जिनियर डाक्टर राजु पौडेलले आर्थिक वर्ष 2078-79 का योजनाहरूको प्रगति विवरण सार्वजनिक गर्नुभएको थियो। डाक्टर शेषरमण नेउपानेले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमाका चरणहरू र स्थानीय तहका जनप्रतिनिधिको काम, कर्तव्य र अधिकारबारे प्रश्न पार्नुभएको थियो। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्मा, नगरपालिकाका उपप्रमुख इन्दिरा दरै, प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिग्दे लगायत 14वटै वडाका जनप्रतिनिधिको सहभागिता रहेको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता शनिबार तनहुँका विभिन्न स्थानमा भएका कार्यक्रममा सहभागी हुनुभएको छ। वरिष्ठ नेता पौडेलले व्यास 1 स्थित मादी नदी लिफ्टिङ खानेपानी आयोजनाको अवलोकन गर्नुभएको हो। आयोजनाको अवलोकन पश्चात नेता पौडेलले खानेपानी जस्तो संवेदनशील वस्तु आम उपभोक्ताहरूमा जति सक्दो छिटो खानेपानीको पहुँच पुर्याउन जोड दिनुभयो। त्यस्तै वरिष्ठ नेता पौडेलले व्यास नगरपालिका वडा नम्बर 7 का विभिन्न स्थानमा स्थानीयसँग भेटघाट गर्नुभएको छ। उहाँले कालिका मार्गको समेत अवलोकन गर्नुभएको छ। कालिका मार्गको अवलोकन गर्दै वरिष्ठ नेता पौडेलले कालिका मार्गको प्रस्थान बिन्दु व्यास 7 1700मा उक्त मार्गमा सहितको गेट राखिने समेत जानकारी दिनुभएको थियो। पौडेलले व्यास 8 बर्लाचीका स्थानीयसँग भेटघाट गर्दै विकास निर्माण एवं स्थानीय समस्याको बारेमा जानकारी लिनुभएको थियो। उक्त भेटघाटको क्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विक, गण्डकी प्रदेशसभा सदस्य सरिता गुरुङ लगायतको नेता एवं सरोकारवालाहरूको सहभागिता रहेको थियो। पहाडकी रानी बन्दीपुरमा यति बेला स्वदेशी तथा विदेशी पर्यटकहरू आउने क्रम बढेको छ। कोरोना महामारीले थलिएको बन्दीपुरमा आजभोलि स्वदेशी तथा विदेशी पर्यटकहरूले बन्दीपुरका होटल तथा होमस्टेहरू भरिएको देख्न पाइन्छ। इटालीबाट नेपाल घुम्न आउनुभएकी रोजाल्बाले बन्दीपुर अत्यन्तै मनमोहक रहेको बताउनुभयो।
And it's a magic place, and this hotel and Bandipur are really fantastic.
यति बेला बन्दीपुरमा अस्ट्रेलिया, अमेरिका, बेलायत लगायतका मुलुकहरूबाट बढी मात्रामा पर्यटकहरू आउने गरेका छन्।
स्वदेशी तथा विदेशी पर्यटकहरू बन्दीपुरमा रहेका पुराना कलात्मक परम्परागत घरहरू, भक्तपुरे शैलीमा निर्माण भएका मठ मन्दिर तथा घरहरू, टुणीखेलबाट देखिने अपार हिमाली श्रृङ्खला तथा न्यानो बन्दीपुरवासीले देखाउने आतिथ्यतालाई बिर्सन नसकेर आउने गर्दछन्। यसका अतिरिक्त ऐतिहासिक स्थल तीनधारे, निर्माणाधीन Bandipur cable car, mini great wall लगायतका स्थानको अवलोकन गर्न पर्यटकहरू बन्दीपुर आउने गरेका छन्। त्यस्तै बन्दीपुरसँगै रहेको सिद्ध गुफा, स्थानीय स्तरमा उत्पादन भएका घरेलु सरसामग्रीहरू तथा होमस्टेमा बस्नको लागि पनि पर्यटकहरू लोभिने गरेका छन्। बन्दीपुरका पर्यटन व्यवसायी रामशरण श्रेष्ठ यति बेला पर्यटकहरू आउने क्रम बढेको बताउनुहुन्छ।
ठिकै छ अहिले हाललाई हैन, राम्रै चलिरह पहिलाको भन्दा गएको भन्दा।
पदयात्राको लागि समेत ऐतिहासिक नगरी बन्दीपुरमा स्वदेशी पर्यटकहरू समेत उल्लेख्य मात्रामा आउने गरेको पाइएको छ, जसका कारण पर्यटन व्यवसायीहरू निकै नै उत्साहित हुन पुगेका छन्। व्यास नगरपालिका नगर कार्यपालिका सदस्यको लागि 8 जनाले मनोनयन दर्ता गराएका छन्। शनिबार कार्यपालिका सदस्यको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचित महिला सदस्य तर्फबाट व्यास 1 की कृष्ण दुरा गुरुङ, व्यास 7 की निला घिमिरे, व्यास 9 की ज्ञानु सुनार, व्यास 13 की कमला घरती, व्यास 14 की नरिमाया राणाले मनोनयन दर्ता गर्नुभएको हो। त्यस्तै मनोनयन सदस्य दलिततर्फ व्यास 8 की चन्द्रमाया परियार, अल्पसंख्यकबाट व्यास 10 का चेतबहादुर दरै र नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट व्यास 11 का रणसिंह नेपालीले मनोनयन दर्ता गराउनु भएको हो। उम्मेद्वार दिएका मध्ये 7 जना नेपाली कांग्रेसका रहनु भएको छ भने रणसिंह नेपाली नेकपा एकीकृत समाजवादी पार्टीबाट रहनु भएको छ। तनहुँ समाचारमा अब एकैछिन व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि तनहुँ समाचारमा अब बाँकी समाचार। गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्चको आयोजना र नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको सहयोगमा भिक्टोरिया डान्स ट्रेनिङ सेन्टरको हल दमौलीमा 5 दिने नृत्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम गरिने भएको छ। नृत्य प्रशिक्षक प्रशिक्षण कार्यक्रमको पूर्व तयारी स्वरूप जिल्ला समन्वय समिति तनहुँको सभाहलमा कार्यक्रम गरिएको हो। गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँको बैठकमा भिक्टोरिया डान्स ट्रेनिङ सेन्टरका सञ्चालक सर्जन थापा, आदिवासी जनजाति महासंघ तनहुँका अध्यक्ष वसुन्धरा घरती, श्रीराम कार्की, कल्पना पौडेल र राजकुमार श्रेष्ठ राकु, हरि कार्की, दीपक राई, सङ्गम सापकोटा, हरिश्चन्द्र वाग्ले, गीता रखाली मगर, शान्ता बास्तोला, बाबुराम सापकोटा, अमरराज नहर्की, रणसिंह नेपाली, राजकुमार श्रेष्ठ फुचे, सुषमा श्रेष्ठ, बसन्त श्रेष्ठ लगायत 2 दर्जन बढी साहित्य र कलासँग आबद्ध व्यक्तिहरूको उपस्थितिमा नृत्य प्रशिक्षक प्रशिक्षण कार्यक्रमको पूर्व तयारी बैठक सम्पन्न भएको हो। गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्चको बैठकबाट नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य नृत्य विभाग प्रमुख नमुना शर्माको प्रस्ताव सहयोग अनुरूप कार्यक्रम गर्न लागि संस्थाका अध्यक्ष आकाश अधिकारीले जानकारी दिनुभयो। नृत्य विभाग प्रमुख नमुना शर्माले देशका विभिन्न स्थानबाट प्रशिक्षणको लागि आवेदन आएको भए तापनि तनहुँ जिल्लालाई छनौट गर्न सकेकोमा खुसी व्यक्त गर्दै यस नृत्य प्रशिक्षक प्रशिक्षणबाट प्रशिक्षित जो कोहीले आगामी दिनमा तनहुँ जिल्लाभित्र अथवा देशका विभिन्न स्थानमा प्रशिक्षण गर्न सकिने कुरामा जोड दिनुभयो। सोही कार्यक्रममा सर्जन थापाको संयोजकत्वमा 3 सदस्यीय नृत्य प्रशिक्षक प्रशिक्षण कार्य समिति चयन गरिएको छ। समितिमा वसुन्धरा घरती र दीपक राई रहनु भएको छ। आकाश अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन दिवाकर भट्टराईले गर्नुभएको थियो। यस प्रतिष्ठानले नृत्य विधालाई पनि समेट्दै अगाडि बढेको संस्थाका सचिव दिवाकर भट्टराईले जानकारी दिनुभयो। व्यास नगरपालिका 7 नरङ्गा निवासी 40 वर्षीय मृगौला पीडित सोमबहादुर विकको उपचारको लागि 5 लाख रुपियाँ आर्थिक सहयोग गरिएको छ। विकका साथी किसान परिवारको नेतृत्वमा युकेमा रहेका शुभेच्छुकहरूले सङ्कलन गरेको रकम मृगौलाका बिरामी विकलाई प्रदान गरिएको हो। व्यास 7 वडा कार्यालयमा कार्यक्रम गरी उक्त रकम वडा अध्यक्ष कृष्ण नेउपाने र अमृत परियारले संयुक्त रूपमा विकलाई प्रदान गर्नुभएको हो। रकम प्रदान गर्दै वडा अध्यक्ष नेउपानेले साथीको लागि 5 लाख रुपियाँ सहयोग जुटाउनु सामान्य नभएको बताउँदै सहयोगी मनहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। सयपत्री नेपाली सेवा समाज UK, Vishwakarma welfare society UK, तीन दोबान तनहुँ समाज युके, बेलायती सेनामा कार्यरत इन्टेक 03 मा कार्यरत प्रहरीहरूले 3300 पाउन्ड सङ्कलन गरी पठाएको युकेमा रहेका किसानले फेसबुक मार्फत जानकारी दिनुभयो। आफू साथीको जीवन रक्षाको लागि जहिले तत्पर रहने समेत उहाँले जानकारी दिनुभयो। मृगौलाका रोगी विकले आफूलाई सहयोग गरी जीवन रक्षा गरिदिन सबैमा आग्रह गर्नुभयो। उहाँले सोमबहादुर विकको नाममा कुमारी बैंक दमौली शाखामा रहेको खाता नम्बर 0140107191200001 मा रकम जम्मा गरी आफ्नो जीवन रक्षा गरिदिन सबै मनकारीहरूमा आग्रह गर्नुभएको छ। मृगौला पीडित सोमबहादुर विक वैदेशिक रोजगारीको क्रममा संयुक्त राज्य अरब दुबईमा हुनुहुन्थ्यो। साहुको ऋण तिर्ने र परिवारलाई राम्रो शिक्षा दीक्षा दिने सपना बनाएर दुबई पुग्नुभएका उहाँको 7 महिना अघि मात्रै दुईवटै मृगौलाले काम गर्न छोड्यो। दुबई हानिएको 3 महिनामा नै यस्तो भयावह अवस्था आएपछि विक निकै चिन्तामा गुज्रिनुभयो। यस्तो अवस्थामा रहेका उहाँलाई अस्पतालबाटै कम्पनीले बाटो खर्च दिएर घर फिर्ता गर्यो। 3 महिना अघि साथ र हौसला दिएका साथी परिवारले तनहुँ दमौलीमा रहेका आफ्ना दाजु अमृत मार्फत जेठ 20 गते 5 लाख रुपियाँ पठाएर विकको हातमा नगदे थमाउनुभयो। मेरो लागि साथी परिवारले ठूलो उपकार गर्नुभयो, यो भन्दा ठूलो पुण्यको काम के नै हुन सक्ला र विकले भन्नुभयो। उक्त रकम हात परेपछि अब उपचार गर्न सकिन्छ कि भन्ने आशा जागेको विकको भनाइ छ। विकले जेठ 19 गते बिहिबारदेखि दमौली अस्पतालबाट डायलासिस सेवा सुरु गर्नुभएको छ। उक्त प्राप्त रकम मृगौला प्रत्यारोपणमा खर्चिने सोच बनाउनु भएको छ। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। तनहुँको भिमाद नगरपालिका 9 च्यानडाँडामा सिलिण्डर ग्यास पड्किएर बालिकाको मृत्यु। जनताले प्रत्याभूति गर्ने खालका विकास योजना अगाडि बढाउनुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पहाडकी रानी बन्दीपुरमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने क्रम बढ्यो, पर्यटन व्यवसायी उत्साहित। र व्यास नगरपालिका नगर कार्यपालिका सदस्यको लागि 8 जनाले दिए उम्मेदवारी, नेपाली कांग्रेसबाट 7 जना र नेकपा एकीकृत समाजवादीका 1 उम्मेद्वारद्वारा मनोनयन दर्ता। हवस् त, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।